पार्टीमा आँचलले लगाइन् 16 लाखको लेहेंगा, देश विदेशमा चर्चा परिचर्चा। नायिका आँचल शर्माको बिहे पार्टीको चर्चा परिचर्चा नेपाली चलचित्र बजारमा मात्र होइन, उनका फ्यानहरूमाझ पनि चलेको छ। शनिबार बेलुकी भव्य बिहे भोज आयोजना गरेका नायिका आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठले बिहिबार बिहे गरेका थिए। यतिबेला सामाजिक सञ्जालमा आँचलको पहिरनको चर्चा परिचर्चा सुरु भएको छ। नायिका आँचल शर्माले शनिबार आयोजित पार्टीका लागि मात्र 16 केजीको लेहेंगा लगाएकी थिइन्। यो लेहेंगालाई भारतका चर्चित डिजाइनर सब्यसाची मुखर्जीको टिमले डिजाइन गरेको हो। यो पहिरन डिजाइनको सुरुवात 2 महिना अगाडिदेखि नै गरिएको हो। यो लेहेंगाको मूल्य 16 लाख रुपियाँ रहेको बताइएको छ। नायिका आँचल शर्माले हामीलाई जानकारी दिए अनुसार सब्यसाची मुखर्जीको ब्रान्ड भारतमा निकै चर्चित छ। नायिका दीपिका पादुकोण, प्रियङ्का चोपडाले पनि उनकै डिजाइनको पहिरन बिहेमा लगाएका थिए। अहिले पनि ब्रान्डका कारण पनि यो महँगो पर्न गएको छ। यो पहिरनको डिजाइनको समयमा आँचल र उदीप 4 पटक भारत गएका थिए। आँचलले भनिन्, यो सबै हातले नै बुनिएको हो। यो पहिरन कहिले पनि खुइलिँदैन। 16 केजीको भएका कारण पनि पार्टीमा आँचललाई हिँड्न सहज भएको थिएन। आँचल भन्छन्, 16 केजीको लेहेंगा लगाउँदा मलाई अप्ठ्यारो भएको थियो। यस्तै नायिका आँचल शर्माले शनिबार बिहे पार्टीमा करिब 60 लाख हाराहारीको गहना लगाएकी थिइन्। आँचलले यो कुराको पुष्टि गरेकी छिन्। हामीसँग जानकारी दिए अनुसार उनले भनिन्, मैले पार्टीमा लगाएका गहना सबै हिराका हुन्, यसैले पनि महँगो पर्न गएको हो। आँचलको लेहेंगाको आइडिया भने उदीपले नै जुराएका हुन्। आँचल भन्छन्, जिन्दगीमा एकपटक बिहे हुन्छ, हामीले यादगार बनाउनका लागि आफूले सकेको हरेक कोणबाट विशेष गर्ने कोसिस गरेका थियौँ। पार्टीमा आँचलले लगाइन् 16 लाखको लेहेंगा, देश विदेशमा चर्चा परिचर्चा। नायिका आँचल शर्माको बिहे पार्टीको चर्चा परिचर्चा नेपाली चलचित्र बजारमा मात्र होइन, उनका फ्यानहरूमाझ पनि चलेको छ। शनिबार बेलुकी भव्य बिहे भोज आयोजना गरेका नायिका आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठले बिहिबार बिहे गरेका थिए। यतिबेला सामाजिक सञ्जालमा आँचलको पहिरनको चर्चा परिचर्चा सुरु भएको छ। नायिका आँचल शर्माले शनिबार आयोजित पार्टीका लागि मात्र 16 केजीको लेहेंगा लगाएकी थिइन्। यो लेहेंगालाई भारतका चर्चित डिजाइनर सब्यसाची मुखर्जीको टिमले डिजाइन गरेको हो। यो पहिरन डिजाइनको सुरुवात 2 महिना अगाडिदेखि नै गरिएको हो। यो लेहेंगाको मूल्य 16 लाख रुपियाँ रहेको बताइएको छ। नायिका आँचल शर्माले हामीलाई जानकारी दिए अनुसार सब्यसाची मुखर्जीको ब्रान्ड भारतमा निकै चर्चित छ। नायिका दीपिका पादुकोण, प्रियङ्का चोपडाले पनि उनकै डिजाइनको पहिरन बिहेमा लगाएका थिए। अहिले पनि ब्रान्डका कारण पनि यो महँगो पर्न गएको छ। यो पहिरनको डिजाइनको समयमा आँचल र उदीप 4 पटक भारत गएका थिए। आँचलले भनिन्, यो सबै हातले नै बुनिएको हो। यो पहिरन कहिले पनि खुइलिँदैन। 16 केजीको भएका कारण पनि पार्टीमा आँचललाई हिँड्न सहज भएको थिएन। आँचल भन्छन्, 16 केजीको लेहेंगा लगाउँदा मलाई अप्ठ्यारो भएको थियो। यस्तै नायिका आँचल शर्माले शनिबार बिहे पार्टीमा करिब 60 लाख हाराहारीको गहना लगाएकी थिइन्। आँचलले यो कुराको पुष्टि गरेकी छिन्। हामीसँग जानकारी दिए अनुसार उनले भनिन्, मैले पार्टीमा लगाएका गहना सबै हिराका हुन्, यसैले पनि महँगो पर्न गएको हो। आँचलको लेहेंगाको आइडिया भने उदीपले नै जुराएका हुन्। आँचल भन्छन्, जिन्दगीमा एकपटक बिहे हुन्छ, हामीले यादगार बनाउनका लागि आफूले सकेको हरेक कोणबाट विशेष गर्ने कोसिस गरेका थियौँ।